दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहेको बेलामा गरिएको संसद विघटन ठिक थियो भनेर दाबी गरिरहनु भएको छ। त्यसको औचित्य पुष्टि गर्न उहाँ निकै कसरत गरिरहनु भएको छ। प्रचण्डसँग यस अघिको समीकरणपछि पनि संसदको रोस्ट्रममै उभिएर केपी ओलीले संसद विघटनको औचित्यलाई पुष्टि गर्न प्रयास गरिरहनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभयो, के हो तपाईँको आशय? तपाईँले पनि ठिक भनेको संसद विघटन ठिक थियो, नैतिक आचरणमा हुनुहुन्छ तपाईँ भनेर ललकारेका थिए। बाहिर प्राङ्गणमा त्यो सुनिएको थियो। अहिले फेरि दोस्रो पटक समीकरण बनेको छ केपी ओली र प्रचण्डको बीचमा। प्रचण्डले संसद विघटनको विरोध गरेरै एमाले अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारलाई ढाल्नु भएको थियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएको थियो, सर्वोच्च अदालतबाट आदेश गराएरै सरकार परिवर्तन गराइएको थियो। त्यति मात्र होइन, पार्टी फुटाइएको थियो। दुई तिहाई नजिकको बहुमतको वाम बाहुल्यको सरकार जो बनेको थियो त्यो सरकारलाई धराशायी बनाइएको थियो। यो सबै कामहरू के कारणले भएका थिए भनेपछि संसद विघटन गरे केपी ओलीले, यो अक्षम्य अपराध गरे, यो असंवैधानिक काम गरे भन्ने आरोप लगाइएको थियो। तर अहिले ओलीकै समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ प्रचण्ड, र ओलीले एक ठाउँ मात्र होइन धेरै ठाउँमा आफ्नो संसद विघटनको अभियानलाई सही थियो भनेर दाबी गरिरहनु भएको छ। संसद विघटनको औचित्य यदि ठिक थियो भनेपछि प्रचण्डले चालेका सबै कदमहरू बेठिक थिए। यो पनि त भन्नु पर्यो। अब केपी ओलीले मुखले नभने पनि उहाँले जब संसदको विघटन औचित्यपूर्ण थियो भनेर दाबी गर्नुहुन्छ भने प्रचण्डले जे जति काम गर्नुभयो सबै कामहरू गलत थिए। दुई तिहाई नजिकको बहुमतको सरकार थियो, पार्टी एकीकृत थियो, पार्टीले राम्रै काम गरेको थियो। यो केपी ओलीको दाबी हो है, मेरो होइन। फेरि मैले त्यो बेला डबल नेकपाको सरकार जुन बेला थियो केपी ओली नेतृत्वमा, त्यो बेला सरकारले राम्रा कामहरू गर्न सक्ने प्रशस्त अवसर थियो। अझ संविधानको प्रस्तावनामा उल्लेख गरिएको गन्तव्य समाजवादलाई मार्गरेखा तयार गर्न प्रशस्त आधारहरू थिए, किनभने कम्युनिस्ट पार्टीको एकल सरकार थियो। त्यो एकल सरकारले गर्न नसक्ने काम केही पनि थिएन। संविधानलाई पनि संशोधन गर्न सक्ने हैसियतमा डबल नेकपा पुगेको थियो। संविधानलाई संशोधन गरेरै पनि उसले गर्न चाहेका कामहरू गर्न सक्ने अवस्था थियो। शासकीय प्रणालीलाई परिवर्तन गर्न चाहेपछि त्यो पनि गर्न सक्ने अवस्था थियो। संविधानमा संशोधन गरेर निर्वाचनलाई कम खर्चिलो बनाऊ, यदि त्यो सोच कम्युनिस्ट पार्टीका नेताहरूमा भइदिएको भए त्यो पनि गर्न सक्ने अवस्था थियो। अहिले टुक्रा टुक्रा भएर विभाजित अवस्थामा रहेका कम्युनिस्ट पार्टीका नेताहरू एउटै पार्टीमा सङ्गठित भएको अवस्था थियो। त्यो अवस्थालाई केपी ओली नेतृत्वको सरकारले संसद विघटन गरेर तङ्ग भङ्ग गराउने, छिन्न भिन्न गराउने अवस्था विकसित भएपछि प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल लगायत नेताहरूले अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गर्नुभएको थियो। त्यो अविश्वास प्रस्तावको तयारी भएको थाहा पाएपछि केपी ओलीले संसद विघटनको बाटो अवलम्बन गरिदिनु भयो। एकले अर्कालाई आशंकाको दृष्टिले हेर्ने, केपी ओलीले संसद विघटन गर्न थाल्यो भन्ने आशंकाबाट केपी ओलीलाई अविश्वासको प्रस्ताव दर्ता गरेर ढाल्ने योजनामा प्रचण्डजीहरू लाग्नुभयो। प्रचण्डहरूले अविश्वासको प्रस्ताव दर्ता गर्न ल्याउँदैछन्, यो आशंका केपी ओलीलाई भयो। यो आशंका गर्दा गर्दै केपी ओलीले संसद विघटनको तयारी गरिदिनु भयो। एकले अर्कासँग तर्सिने, एउटा नेताले अर्को नेतालाई उछिनेर निषेध गरेर अगाडि बढ्ने जो मानसिकता बनेको थियो, त्यो मानसिकताकै कारणबाट कम्युनिस्ट आन्दोलन प्रभावित बन्यो, सरकार ढल्यो, पार्टी फुट्यो र देश अहिलेको अवस्थामा पुगेको हो। तथापि अहिले पनि केपी ओलीकै सहमतिबाट प्रचण्ड प्रधानमन्त्री दोस्रो पटक बन्नुभएको छ। पहिलो पटक बन्नुभयो, उहाँले फेरि आफूलाई परिवर्तन गरेर नेपाली काङ्ग्रेसको पोल्टामा पुर्याउनु भयो। त्यसपछि फेरि पनि केपी ओलीले साथ दिएर उहाँलाई अर्को पटक पनि प्रधानमन्त्री बनाइदिनु भयो। अर्को पटक प्रधानमन्त्री बनिसकेपछि केपी ओली त्यही शब्द दोहोऱ्याइरहनु भएको छ कि संसद विघटनको मेरो कदम औचित्यपूर्ण थियो। त्यही कदमले पार्टीलाई यो दुर्घटनामा पुर्याएको छ। त्यही कदमले आफ्नो दुई तिहाई नजिकको बहुमतको सरकार ढलेको छ। त्यही कदमको कारणले गर्दा आज नेपाली काङ्ग्रेस एक नम्बर पार्टी, सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन पुगेको छ। त्यसतर्फ पश्चाताप बोध छैन उहाँलाई। मैले ठिक गरेको थिएँ। केपी ओलीमा यो जो अहङ्कार देखिएको छ, यो अहङ्कारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मौन हुनुहुन्छ। फेरि केपी ओलीले देखिरहेको संसद विघटन औचित्यपूर्ण थियो, प्रधानमन्त्री प्रचण्डले यो विषयमा जवाब दिन किन सक्नुहुन्न? थियो कि थिएन? हो, यसैबाट अनुमान गर्न सकिन्छ कि केपी ओली र प्रचण्डको बीचमा गोप्य सम्झौता भएको छ। संसद विघटन मेरो कदम औचित्यपूर्ण थियो भन्ने कुरामा यदि तपाईँ सहमत हो भने म फेरि पनि तपाईँलाई प्रधानमन्त्री बनाउने शर्तमा समीकरण बनाउन तयार छु। केपी ओलीको यो प्रस्ताव प्रचण्डले सहमति जनाएको र त्यही सहमतिको आधारमा अहिले केपी ओलीले बारम्बार त्यही कुरोलाई दोहोऱ्याइराख्नु भएको छ, संसद विघटनको मेरो कदम औचित्यपूर्ण थियो। तत्कालीन अवस्थामा संसद विघटनको विकल्प थिएन। यो कदमलाई जब केपी ओलीले पुष्टि गर्न खोज्नु भएको छ, ठिक थियो भनेर दाबी गरिरहनु भएको छ र प्रचण्डलाई मौन रहन बाध्य बनाइरहनु भएको छ, यसले अर्को बाटो तय गरिरहेका छन् केपी ओली र प्रचण्डले भन्ने कुरालाई पनि सङ्केत गरेको छ। यो सङ्केत फेरि संसद विघटनको तयारीमा प्रचण्ड र केपी लागिरहनु भएको छ। मैले भनिरहेको होइन, एकजना नेकपा एमालेका नेताले एउटा अन्तर्वार्तामा यो खुलासा गर्नुभएको छ। केपी ओली र प्रचण्डको बीचमा संसद विघटन औचित्यपूर्ण थियो भन्ने कुरामा सहमति बनेको छ। यो दाबी गर्नुभएको छ नेकपा एमालेका एकजना नेताले। यो दाबीले पुष्टि गर्छ कि अब फेरि पनि संसद विघटनको तयारीमा नेताहरू जाँदैछन्। नेताहरू भन्नाले अहिलेको अवस्थामा केपी ओली र प्रचण्ड। केपी ओली र प्रचण्डले चाहने हो भने संसद विघटन होला त, बहुमत बन्ला त त्यो पक्षमा, त्यो अनुमोदित होला, सर्वोच्च अदालतले स्वीकृत गर्ला, सहमति जनाउला, त्यसलाई संवैधानिक ठहर गर्ला। यी धेरै प्रश्नहरू छँदैछन्। तथापि यो सहमति भएर प्रचण्ड र ओली अगाडि बढ्न साथ केपी ओलीले हिजोको अवस्थामा गरेको संसद विघटनको कदम औचित्यपूर्ण थियो, संवैधानिक थियो भन्ने कुरालाई पुष्टि गर्छ। ठुलो आरोप खेपिरहनु भएको छ केपी ओलीले, असंवैधानिक काम गरेको आरोप, असंवैधानिक काम गरेर देशलाई अस्थिरतातर्फ डोर्याएको आरोप। यो अस्थिरताले हरेक किसिमका समस्याहरू सृजना गराइरहेको छ। यो सबैबाट लागिरहेको आरोप हो। यो आरोपबाट केपी ओलीले उन्मुक्ति पाउने सम्भावना पनि बलियो भइरहेको छ। केपी ओलीको दाबी र प्रचण्डको मौनताले यही कुरालाई पुष्टि गरिरहेको छ। प्रचण्ड किन मौन हुनुहुन्छ? यो नेकपा एमालेका एकजना नेताले खुलासा गरे, केपी ओली र प्रचण्ड बीचमा सहमति बनेको छ। त्यही सहमतिको परिणाम हो अहिले केपी ओलीले आफ्नो कदमलाई औचित्यपूर्ण भन्ने र प्रचण्ड मौन रहने। त्यसकारण यो मौनता र यो दाबीले आगामी गन्तव्य नेताहरूको स्पष्ट छ। संसद विघटन गरेर मध्यावधि चुनावमा जाने, वाम गठबन्धन बनाउने, वाम गठबन्धन बनाएर एक ठाम एक वामको प्रयास गर्ने सकेसम्म, यदि त्यो सम्भव हुन सकेन भने जो जति पार्टीहरू बीचमा, वाम पार्टीहरू बीचमा र गैर वाम पार्टीहरू बीचमा पनि यदि चुनावी तालमेल हुन सक्छ भने त्यो तरिकाको चुनावी तालमेल बनाएर कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार बनाएर अगाडि बढ्ने भन्ने सवालमा यी दुई नेताहरूबीच सहमति भएको छ भन्ने साङ्केतिक रूपमा यो चर्चा पनि भइरहेको छ। यदि यो चर्चा सत्य हो भने निश्चित रूपमा मिसन 84 अगावै चुनावको तयारी हुनेछ र त्यो चुनावको तयारी वामपन्थीहरूको बाहुल्यताको सरकार निर्माणको निम्ति ढोका खुल्ने निश्चित छ। र मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु, कम्युनिस्ट पार्टीका नेताहरूले यदि अहिलेको यो राजनीतिक व्यवस्थालाई राजनीतिक स्थायित्व यसैबाट विकसित गर्न सकिन्छ भन्ने सोचका साथ नेपाली जनतामा विश्वास जगाउन खोजिएको हो भने, नेपाली जनताको जीवनस्तर उठाउन खोजिएको हो भने कम्युनिस्ट पार्टीहरू बीचमा एकता अनिवार्य छ। त्यो एकताले नयाँ सन्देश दिन्छ, यस्तो नयाँ सन्देश दिन्छ कि वैकल्पिक शक्तिहरू कसैलाई पनि टाउको उठाउन सक्ने अवस्था रहने छैन। अहिलेको सबैभन्दा उपयुक्त विकल्प भनेकै कम्युनिस्ट पार्टीहरू बीचको एकता हो। तर कम्युनिस्ट पार्टीहरूमा कम्युनिस्ट आचरण छ कि छैन, मुख्य कुरा त्यो हो। फेरि कम्युनिस्ट पार्टीका नेताहरूमा कम्युनिस्ट आचरण यदि छैन भने कम्युनिस्ट एकताको पनि कुनै अर्थ हुने छैन। अहिले जसरी प्रचण्ड अगाडि बढिरहनु भएको छ, केपी ओली अगाडि जसरी बढिरहनु भएको छ, यही तरिकाले बढ्ने, तस्करहरूलाई नै संरक्षण गर्ने, कमिसनखोरीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूकै इसारामा काम गर्ने यही गतिविधि हो भनेपछि कम्युनिस्ट नेताहरू बीचमा एकताको पनि कुनै अर्थ हुने छैन। कम्युनिस्ट पार्टीका नेताहरूका बीचमा एकता होस्, जनताको जीवनस्तर माथि उठाउने साझा सोच बनोस्, देशको राष्ट्रिय स्वाधीनता समृद्ध बनाउने, यो राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने सोचको विकास होस्, त्यसतर्फ नेताहरूमा प्रतिबद्धता रहोस्। यदि त्यस्तो हुन सक्यो भने निश्चित रूपमा कम्युनिस्ट पार्टीहरूको बीचमा एकता हुनु राम्रो हो। त्यो एकताले सन्देश पनि राम्रो दिन्छ र विकल्प खोज्नेहरूको निम्ति विकल्पको निम्ति समय खर्च गर्न आवश्यक पनि देखिने छैन। जब कम्युनिस्ट शक्तिहरूले विकासको गतिलाई पछ्याउन खोज्छन्, देशलाई समृद्धिको बाटोतर्फ लैजान खोज्छन्, विकल्प किन खोज्छ र मान्छेले? चाहिएको त समृद्धिको बाटो हो। समृद्धिको बाटोतर्फ कसले लग्ने त? नेपाली काङ्ग्रेसले त लग्दैन, अथवा पुराना पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी होस् अथवा विभिन्न आवरणमा खुलेका पुराना पञ्चहरूका पार्टीहरू छन्, ती पार्टीहरूले देशलाई समृद्धिको बाटोतर्फ लग्ने भएपछि विगतकालमा 30-35 वर्षसम्म उनीहरूले शासन गरेकै थिए। किन समृद्धिको बाटोतर्फ डोर्याउन पनि सकेनन्, मार्गरेखा कोर्नै सकेनन्? त उनीहरूले मार्गरेखा कोरिदिएको भएपछि आन्दोलन हुने थिएन, उनीहरूलाई विस्थापित गर्न पर्ने आवश्यकता हुने थिएन। 240 वर्षसम्म शासन गरेको राज संस्थालाई विस्थापित गर्नुपर्ने थिएन। त्यसकारण विकल्पको निम्ति सबै खालका सम्भावनाहरूलाई अस्वीकृत गर्दै तिमीहरूले गरेनौ, अब हामी छौँ, हामी आयौँ भनेरै कम्युनिस्टहरू आएको हो। झापा आन्दोलनबाट विकसित भएका नेताहरू, 10 वर्षे जनयुद्धबाट विकसित भएका नेताहरू के को निम्ति युद्ध गर्नुभएको थियो? झापा आन्दोलन के को निम्ति गरिएको थियो? 10 वर्षे जनयुद्ध के को निम्ति गरिएको थियो? समीक्षा गर्नुहोस्। झापा आन्दोलन र जनयुद्धलाई फ्युजन गराउनुहोस्, निष्कर्ष निकाल्नुहोस्, समाजवादको गन्तव्य पछ्याउनुहोस्। संविधानले बाटो दिएको छ, जनताको चाहना छ, तपाईहरूको इच्छा शक्ति हुनु पर्यो नेताहरूको। संसद विघटन गर्नुहोस् अथवा अहिलेकै सरकारलाई निरन्तरता दिएर अगाडि बढाउनुहोस्, तर साझा प्रतिबद्धता व्यक्त गर्नुहोस्। गन्तव्य समाजवाद, संविधान सम्मत समाजवादको बाटो पछ्याउनुहोस्। यदि त्यो पछ्याउने हो भने जनतालाई पनि अर्को विकल्प चाहिन्न, अरू विकल्प खोज्ने नयाँ शक्तिहरूलाई पनि त्यो आवश्यकता महसुस हुने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।